ओके, हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ 1 नम्बरलाई हेरिसकेका छौँ हैन। अब आज चाहिँ हाम्रो पालो कति थियो, 2 नम्बरदेखि चाहिँ स्टार्ट गर्न पर्ने थियो। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डी नम्बरसम्म हेरिसकेका थियौँ। अब आज छ मल्टिप्लिकेसन 2 नम्बरमा छ हैन। 2 नम्बरमा क्वेसन छ, यिनी क्वेसनलाई चाहिँ सल्भ गर्नेछौँ है। अब यसमा दिया के छ भनेपछि अघि हामीले मोनोमियललाई योभन्दा अगाडि भनौँ हैन, अगाडिको भिडियोमा चाहिँ हामीले के गरेका थियौँ, मोनोमियल टाइम्स बाइनोमियल गरेका थियौँ। अब यहाँ के छ भनेपछि यहाँनिर हेर्दाखेरि बाइनोमियल टाइम्स बाइनोमियल छ। अब यो कन्सेप्ट मैले अगाडि नै थोरै चाहिँ भनिदिइसकेको छु। अब यसलाई कसरी हुन्छ हेरौँ है त। यसमा पनि अरू चाहिँ केही होइन, मेनली सम्झिन पर्यो। हामीले पहिला यो यहाँ त दुईवटा टर्म छ, त्यसैले फर्स्ट टर्मले यो फर्स्ट टर्मलाई मल्टिप्लाई गर्ने, फर्स्ट टर्मले सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्ने, यसरी भयो। अब यही तरिकाले फेरि हामीले के गर्नुपर्छ, यो माइनस हेर्दै फेरि माइनस प्लस जति बनाउने कुरा चाहिँ आफै बनाउनु पर्छ हैन। अब यो सेकेन्ड टर्मले फर्स्ट टर्मलाई अनि फेरि सेकेन्ड टर्मले सेकेन्ड टर्मलाई, कि दुईवटा अल्जेब्रिक एक्सप्रेसन छ नि त यसमा। यसमा हामीले के गर्नुपर्छ, सेकेन्ड टर्मले फर्स्ट टर्म, सेकेन्ड टर्मले सेकेन्ड टर्म, यसरी चाहिँ मल्टिप्लाई गर्ने हो है त। अब यो गरिसकेपछि अब लाइक टर्म के हुन्छ, लाइक टर्मलाई एड अथवा सब्ट्र्याक्सन के हुन्छ त्यो चाहिँ गर्नुपर्छ हैन। अरू प्रोसेस चाहिँ हामीले पछाडि गएर आन्सर लेख्छौँ। अब स्टार्ट गरौँ यसलाई चाहिँ सेम वेमा सिम्प्लिफाई गर्दाखेरि के हुन्छ। अब यसमा के गर्न पर्यो, सुरुमा 3x times 4x plus 3x times कति, अब यहाँ 3x ले 3y लाई मल्टिप्लाई गर्नु पर्यो, 3y, अनि फेरि प्लस कि माइनस, अब त 2 छ माइनस हुन पर्यो किनकि माइनस 2y छ नि त, भनेपछि यहाँ माइनस छ, यसको साइन केही छैन, त्यसैले माइनस आउने भयो साइनको मल्टिप्लाई गर्दाखेरि चाहिँ हैन। अनि फेरि अब कन्स्टेन्ट भेरिएबललाई हेर्नु पर्यो। अब कन्स्टेन्टलाई र भेरिएबल हेर्दाखेरि कति छ त भनेपछि यहाँनिर 2y times कति 4x, अनि फेरि यसलाई चाहिँ अलिक सानो बनाउनु। अब यो भइसकेपछि चाहिँ हामीले 2y ले 4x लाई मल्टिप्लाई गऱ्यौँ। अब फेरि यहाँ पनि साइनको मल्टिप्लाई गरौँ, माइनस टाइम्स प्लस भनेको कति हुन्छ, के हुन्छ, माइनसै हुन्छ नि त, त्यसैले हामीले माइनस साइन ल्याउने भयौँ। साइनको काम सक्यो। अब यो जुन टर्मलाई हेर्न पर्यो, 2y times कति गर्नु पर्यो, 2y times कति 3y हुनु पर्यो कि, यसरी चाहिँ गर्नु पर्यो। अनि सेम वेमा यसरी गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भनेपछि यिनीहरूको मल्टिप्लाई गर्ने अनि सेम वेमा अगाडि गएर चाहिँ गर्ने हुन्छ। ल, अब यसलाई गर्दाखेरि के गर्ने भयो भनेपछि 3 4 जा कति हुन्छ, 12 हुन्छ। अनि फेरि x times x भनेको कति, x square. अब फेरि प्लस 3 3 जा कति हुन्छ, 9 हो। अनि x वाईको xy, 9xy हुने भयो। अनि फेरि माइनसको माइनस 4 2 जा कति 8, x times y भनेको कति हुन्छ, xy, त्यसैले xy हुने भयो। अनि फेरि माइनस 3 2 जा 6, y times y भनेको कति हुन्छ, y square हुन्छ, त्यसैले 6y square हुने भयो होइन। अब यो भइसकेपछि यसमा लाइक टर्म केही देखिन्छ कि देखिँदैन, त्यसमा पावर त 2 छ तर बेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, त्यसैले नि लाइक टर्म त भएन। अब यसमा हेर्ने भने बेस xy छ, यहाँ पनि बेस के छ, xy छ, त्यसैले यिनी दुईवटा चाहिँ लाइक टर्म भयो। त्यसैले हामी के लेख्न मिल्ने भयो, 12x square अनि यो 9 माइनस 8 भनेको कति हुन्छ, 1 हुन्छ नि त होइन। त्यसैले 1xy लेखे पनि हुन्छ, हामीले सिधा xy मात्रै लेखे पनि हुन्छ है त, माइनस 6y square हुने भयो। यसरी चाहिँ हाम्रो आन्सर आउँछ है त। सेम वेमा यसलाई पनि त्यही तरिकाले नै गर्नुपर्छ। अब त्यसमा कोएफिसिएन्ट मात्रै चाहिँ फरक हो होइन, यही तरिकाले तपाईँहरूले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब यसलाई गर्नु पर्यो सेम वेमा, केही छैन फरक चाहिँ, साइन मात्रै, अब साइन पनि उही छ होइन, त्यहाँनिर 3 मात्रै छ। अब त्यो चेन्ज हुनसक्छ, 3x 3y जे पनि हुनसक्छ होइन। अब त्यो चाहिँ प्र्याक्टिसको लागि भयो है त। अब अरू चाहिँ तपाईँहरूले किताबमा भए आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। बुझ्न पर्यो मेन यति हो कि जुन यो छ यसलाई पहिला फेरि यता त्यसरी चाहिँ मल्टिप्लाई गर्ने हो कि होइन। अब यो भइसकेपछि सी नम्बरको हेरौँ। सी नम्बरकोमा अब सी नम्बरकोमा चाहिँ यहाँ बाइनोमियल टाइम्स बाइनोमियल छ, ट्राइनोमियल टाइम्स बाइनोमियल छ। अब यिनीहरूको पहिला साइज चाहिँ के बनाऊँ, सानो बनाऊँ। अब सुरुकोमा हेर्दाखेरि चाहिँ यो पनि सेम अगाडिको जस्तै छ, केही त्यस्तो चेन्ज छैन हैन। भन्नुको मतलब सेभेन एक्सले सेभेन एक्सलाई, सेभेन एक्सले माइनस टू वाईलाई, अनि फेरि प्लस टू वाईले सेभेन एक्सलाई हैन, त्यसरी चाहिँ गर्न पर्यो। हामीले मल्टिप्लाई गर्दाखेरि त्यो साइनलाई पनि हेर्न पर्छ, साइनको पनि मल्टिप्लाई गर्ने, अनि त्यसपछि बल्ल टर्मको मल्टिप्लाई गर्नुपर्छ कि। अब यहाँ के हुने भयो, त्यसैले हामीलाई हुने भयो seven x times seven x। अब फेरि के हुने भयो त्यहाँ सेभेन एक्स प्लस छ, त्यहाँ माइनस छ भनेपछि प्लस माइनस माइनस हुन्छ, यहाँ प्लस छ र भन्ने होला, कसैले छैन भने सम्झिने पनि हुन्छ, तर खासमा केही नभए के हुन्छ, प्लस हुन्छ है त। त्यसैले सेभेन एक्स, अब यहाँ माइनस छ नि, त्यसको छैन, माइनस आउने भयो, त्यसैले सेभेन एक्स टाइम्स टू वाई, अनि फेरि प्लस, यहाँ त प्लस छ नि त यसको अगाडिको साइन, त्यही भएर हामीले यहाँ प्लस लेख्न पर्यो, टू वाई टाइम्स सेभेन एक्स, अनि फेरि माइनसको माइनस, यहाँ पनि प्लस टू वाई, यहाँ माइनस टू वाई, त्यही भएर यहाँ माइनस साइन हुने भयो, प्लस माइनस माइनस हुन्छ भनेर मैले रुल लेखाइदिएको थिएँ नि त होइन। अब त्यो भइसकेपछि यहाँ टू वाई टाइम्स कति हुने भयो, यतातिर टू वाई नै हुने भयो। यसलाई चाहिँ अब यहाँ सेभेन एक्स थियो, अनि फेरि minus two y times two y यही छ, अनि यसलाई मल्टिप्लाई गर्दाखेरि अब कति हुन्छ, सेभेन सेभेन जा 49 x to the power two, अरू त सेम अगाडि जस्तै हुन्छ, तर त्यहाँ माइनस प्लस मात्रै चेन्ज हुने हो होइन। अब सेभेन सेभेन जा 49 हुन्छ, x square minus seven two जा 14 एक्स वाईको एक्स वाई, अनि फेरि प्लस सेभेन टू जा कति हुन्छ 14 एक्स वाई लेख्ने भयो, माइनस टू टू जा कति फोर वाई स्क्वायर लेख्ने भयो है त। यसरी चाहिँ हामीले यतिकैमा हुन्थ्यो, तर अब थोरै केही फरक छ यहाँनिर। के फरक छ भनेपछि यहाँनिर माइनस फोर एक्स वाई छ, यहाँ प्लस फोर एक्स वाई छ, यो भएपछि यिनी दुईवटा के हुन्छन्, क्यान्सल आउट हुन्छन्, यो टर्म क्यान्सल आउट भयो, त्यसैले 49 x square minus four y square है त। यसरी चाहिँ हुन्छ। अब सिधा हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गएको छ भनेर सम्झे पनि हुन्छ नि त, यो a plus b a minus बीको फर्ममा छ नि त होइन, त्यसरी गरे पनि हुन्छ। तर हामीले यसलाई सिम्प्लिफाई गर्नै पर्छ, त्यही भएर यसरी गर्छौँ है त। नत्र त अब सिधा यो यसलाई यस्तो लेख्न पनि त मिल्छ नि त, सेभेन एक्सको होल स्क्वायर लेखिदिने होइन, माइनस टू वाईको होल स्क्वायर, ट्याक्कै यही फर्मुला गएको नि त होइन, a plus b a minus b, त्यसरी सम्झे पनि भयो हुन्थ्यो। तर अहिले हामीले यो गर्न पाइँदैन, सिम्प्लिफाई नै गर्न पर्छ नि त होइन। अब डी नम्बरमा छ, डी नम्बरमा ट्राइनोमियल टाइम्स बाइनोमियल छ होइन। अब यसलाई अगाडि पछाडि लेख्दा के फरक पर्दैन, टू टाइम्स थ्री भन्नु र थ्री टाइम्स टू भन्नु, त्यसको प्रडक्ट त के हुन्छ, सेम हुन्छ नि त होइन। सो हामीले यसलाई अगाडि ल्याएर गर्दाखेरि पनि सजिलो हुन्छ होइन, सजिलो हुन्छ। लेख्दाखेरि कति दुईवटा मात्रै टर्म हुन्छ नि त, त्यसलाई गर्दा पनि भयो अथवा यसले मल्टिप्लाई गर्दा पनि हुन्छ। म चाहिँ अगाडि के ल्याउँछु, त्यो बाइनोमियललाई ल्याउँछु। त्यसैले हामीले एक्स प्लस वाई टाइम्स कति पनि लेख्न मिल्छ, x minus y plus z, यो पनि लेख्न मिल्छ। अब यो भइसकेपछि सेम वेमा एक्सले कसलाई मल्टिप्लाई गर्नु पर्यो, एक्सलाई, अनि फेरि एक्सले वाईलाई मल्टिप्लाई गर्न पर्यो, किन यहाँ माइनस साइन आयो भने कसैलाई त लाग्दैन होला, किन यसको साइन प्लस छ, प्लस माइनस माइनस हुन्छ नि त होइन। अनि फेरि प्लस एक्स टाइम्स जेड लेख्न पर्यो। हुन त अब यसलाई छिटो छोटोमा नै लेखिदिउँ किनकि त्यस्तो अप्ठ्यारो धेरै छैन। एक्स टाइम्स एक्स भने कति हुन्छ, x square minus x times y भने कति हुने भयो, एक्स वाई, अनि फेरि एक्स टाइम्स जेड भने प्लस जेड एक्स। अब यसलाई बिर्सेर हामीले यतिले मल्टिप्लाई गरिराखौँ भन्ने सम्झिँदा पनि हुन्छ होइन यसरी। अनि त्यो भइसकेपछि यो एक्सको काम सक्यो। अब पालो कसको, फेरि प्लस वाईको होइन, त्यसैले प्लस वाई टाइम्स एक्स भने कति हुन्छ, एक्स वाई, अनि फेरि प्लस माइनस के हुन्छ, प्लस माइनस के माइनस हुन्छ, त्यसैले वाई टाइम्स वाई कति हुन्छ, माइनस वाई स्क्वायर हुने भयो। अनि फेरि यहाँ प्लस यहाँ प्लस केही लेख्न परेन, त्यसैले प्लसै हुने भयो होइन, त्यो साइन चाहिँ चेन्ज हुँदैन। त्यसैले वाई टाइम्स जेड भनेको कति हुन्छ, प्लस वाई जेड। सो अब हामीले यो लेख्दाखेरि के हुने भयो, एक्स स्क्वायर, अब कति एक्स स्क्वायर छ, छैन, त्यसैले एक्स स्क्वायर लेख्नु, यसको अर्को लाइक टर्म छैन। अनि फेरि अब अरूको छ कि छैन त्यसलाई हेर्न पर्यो। यसमा हेर्दाखेरि एक्स वाई छ, यता पनि के छ, एक्स वाई छ, तर फेरि साइन के छ यिनीहरूको अपोजिट छ, त्यसैले यिनी दुईवटा के हुन्छन्, क्यान्सल आउट हुन्छन्। अब यो भइसकेपछि फेरि यहाँनिर हुँदाखेरि कति हुने भयो अब प्लस जेड एक्स, अनि फेरि यहाँनिर प्लस वाइजेड पनि छ, माइनस वाइ स्क्वायर पनि छ है त। अब यतिकैमा आन्सर हुने भयो, किनकि यसलाई एड गर्न मिल्दैन, यहाँ जेड एक्स छ, यहाँ वाइजेड छ हैन, मतलब इन लाइक टर्म भएन नि त, त्यही भएर हामीले यसलाई एड गर्न मिलेन। यतिकैमा चाहिँ के भयो यसको आन्सर हुने भयो। अब यसलाई कमन जेड लिएर एक्स प्लस why गरे पनि हुन्छ हैन। अब त्यो गर्दाखेरि पनि यसलाई केही फरक चाहिँ पर्दैन है त। यस्तो लेख्ने x square minus y square plus यहाँनिर z common x plus y। अब यो गर्ने भन्दा ठुलो क्लासमा गएर यस्तै हुन्छ है, यहाँ चाहिँ एक्स प्लस why हुन्छ, अनि फेरि एक्स माइनस why, अब फेरि plus z x plus y हुन्छ, अनि योबाट के आउँछ एक्स प्लस why common, अनि फेरि बच्छ यहाँ चाहिँ x minus y plus z। अब यसरी लेखिन्थ्यो, यो लेख्दाखेरि पनि हुन्छ, सेम माथिकै आउँछ नि त होइन। यसरी सिम्प्लिफाई गर्दाखेरि चाहिँ हामीले लेख्ने भने चाहिँ यो फर्ममा लेख्नुपर्छ है त। फेरि यो गर्दा पनि सेम अगाडिकै आउँछ, भन्नुको मतलब हामीले गरे आन्सर के रहेछ, करेक्ट रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। यसरी हामीले करेक्टनेस चाहिँ चेक गर्न सक्छौँ। यत्तिकैमा आन्सर लेख्न पर्यो। अब यो भइसकेपछि फेरि हामी डी नम्बरसम्म पनि हेऱ्यौँ अगाडिको। अब यसको सी नम्बरमा आइपुगिसकेपछि हामी डी नम्बर पनि सकिसकेपछि सिडी, अब ई को पालो हेरौँ। अब ई नम्बरलाई हेर्दाखेरि चाहिँ ई र एफ यसमा के छ, यसमा पनि बाइनोमियल टाइम्स ट्राइनोमियल छ, बाइनोमियल टाइम्स ट्राइनोमियल छ। अब यसमा पनि सेम हो, तर यसमा अलिक थोरै कन्सेप्ट फरक हुन्छ जस्तो देखिन्छ। अब हुन चाहिँ उही नै हुन्छ कन्सेप्ट चाहिँ, तर त्यहाँ चाहिँ एक्स स्क्वायर छ टाइम्स एक्स छ भने एक्सको पावर कति हुन्छ, 3 हुन्छ नि त, किनकि बेस सेम छ। यदि मल्टिप्लाई छ भने पावर के हुन्छ, बढ्छ, यदि फेरि डिभाइड छ भने पावर के घट्छ, घट्छ। त्यो त थाहा छ, ल अफ इन्डिसेसबाट हो। सेम वेमा हामीले यसमा पनि त्यही गर्ने हो। मैले भनेको थिएँ यसलाई बिर्सिने यसरी गरे पनि हुन्छ होइन। थ्री एक्सले यसलाई सबैलाई मल्टिप्लाई गर्ने, फेरि यसलाई पछि बिर्सिने, प्लस टूले सबैलाई मल्टिप्लाई गर्ने है त। त्यही तरिकाले हामीले गर्यौँ। अब यसलाई पहिला प्लस टूलाई बिर्सिँदाखेरि थ्री एक्स यस्तो बनाउँदाखेरि यस्तो बनाए पनि हुन्छ, कसैलाई यदि कन्फ्युज लाग्छ भने चाहिँ यस्तो बनाउने। अब यस्तो बनाउँदाखेरि पनि सजिलो हुन्छ भने चाहिँ है, कसैको सजिलोको लागि बनाइदिउँ, सबैले बुझ्दैन नि त होइन। ल यस्तो बनाउँदाखेरि पनि सजिलो होला, किनकि यसलाई बिर्सिने, पहिला यसलाई बिर्सिने, यसलाई लेख्ने, फेरि यसलाई बिर्सिने, अनि प्लस टूले मल्टिप्लाई गर्ने। यसरी गर्दाखेरि पनि यदि इजी हुन्छ होइन, पुरै अप्ठ्यारो लाग्दैन कि, त्यसरी गर्दाखेरि सजिलो हुन्छ। अब हामी सिधा मल्टिप्लाई गर्छौँ, पहिलाको जस्तो लेख्ने चाहिँ लेख्दैनौँ है त। अब यहाँनिर हेर्दाखेरि यसको थ्रीको थ्री, किनकि यहाँ कोएफिसिएन्ट 1 छ, त्यसैले थ्री वान थ्री नै हुने भयो। अब यहाँ एक्सको पावर टू, एक्सको पावर वान कति हुन्छ, एक्सको पावर थ्री हुने भयो। अनि माइनसको माइनस थ्री टू जा कति, सिक्स हुन्छ। अब यहाँनिर एक्स छ, यहाँनिर एक्स छ भने कति हुन्छ, एक्स स्क्वायर हुन्छ। मल्टिप्लाईको केस चलिरहेको है यसमा चाहिँ होइन, त्यो हो अवस्था चाहिँ मल्टिप्लाई नै छ एउटा कन्डिसन। अब यहाँ थ्री एक्स टाइम्स वान भनेको कति हुन्छ, अभियसली कति हुन्छ, प्लस त साइन प्लसै हुने भयो, कति हुन्छ, थ्री एक्स नै हुन्छ। अनि फेरि प्लस यहाँ टू टाइम्स एक्स स्क्वायर। अब हेरौँ न यसमा के छ, जुन भेरिएबल छ कि छैन, छैन नि त होइन। त्यसले अहिले हामीले सिधा कन्सटेन्टले कन्सटेन्टलाई मात्र मल्टिप्लाई गरिदिने, अनि भेरिएबललाई यसका भेरिएबल जे छन् सेम ल्याइदिने। त्यसैले कति हुने हो, two x square minus two two जा फोर एक्स स्क्वायर एक्स, अनि फेरि प्लस, अनि यसमा टू वान जा टू। अहिले किन फेरि यो साइन नहेरे भनेपछि यहाँ प्लस टाइम्स माइनस त माइनस नै हुन्छ नि त होइन, त्यही भएर साइनको मल्टिप्लाई त्यसो हेर्न हेर्दा पनि फरक चाहिँ पर्दैन नि त। अब यो भइसकेपछि हामीले के गर्छौँ त भनेपछि लाइक टर्मलाई एकातिर बनाउँछौँ, थ्री एक्स क्युब, अरू त्यस्तो एक्स क्युबवाला कोही छ छैन, त्यसैले हेर्नु परेन। सिक्स एक्स स्क्वायर, तर एक्स स्क्वायरहरू अरू कता छ, यहाँनिर छ नि त, two x square plus two x square, अनि फेरि प्लस थ्री एक्स। अब यसको थ्री एक्सको जस्तै अर्को चाहिँ कतातिर छ भन्दाखेरि अब ओके ल यो सही छ। यसमा हेरौँ यहाँ थ्री एक्स र यतातिर माइनस थ्री एक्स छ नि त, त्यसले यहाँनिर के लेख्न पर्यो, यसरी लाइक टर्मलाई चाहिँ यसो गराउँदाखेरि पनि हुन्छ होइन, साइन सहित ल्याउन पर्छ है लाइक टर्मलाई ल्याउँदाखेरि चाहिँ। त्यसरी यो याद हुन्न भने चाहिँ यस्तो गराउँदाखेरि सजिलो होइन, सजिलो पनि हुन्छ, थाहा पनि हुन्छ, बिर्सिने काम चाहिँ बिर्सिन्न हो कि। अब यो एक्स स्क्वायर फेरि यहाँ छ त्यो चाहिँ सम्झ भनेपछि कति हुने भयो माइनस फोर एक्स अनि फेरि प्लस टूको टू आउने भयो। अब यो गरिसकेपछि यो थ्री एक्स क्युब त एज it is आउँछ। अब यहाँनिर हेर्दाखेरि चाहिँ हेरौँ है, अब कन्फ्युज के गरायो भनेपछि यहाँनिर यो प्लस लेख्ने माइनस लेख्ने भन्ने कसरी आउन सक्छ, सिक्स प्लस गर्ने कि माइनस गर्ने भन्ने कन्फ्युज हुन्छ नि त होइन, सबै सबैलाई कि सबै सबैलाई त हुन कसैले थाहा पाइसक्यो हुन्छ। अब कसै कसैलाई कन्फ्युज हुन्छ नि, यहाँनिर कति छ माइनस सिक्स प्लस टू छ। अब भन्नुको मतलब यसलाई टू माइनस सिक्स पनि लेख्न मिल्छ, क्यालकुलेटरले सिधै आन्सर कति ल्याइदिन्छ भनेपछि माइनस फोर ल्याइदिन्छ। यसरी क्यालकुलेटर हान्दा पनि भयो। यदि बुझ्दाखेरि चाहिँ के हुन्छ, प्लस माइनस के हुन्छ भनेपछि माइनस गर्नुपर्छ मल्टिप्लाईमा हो कि नै, तर साइन चाहिँ त्यही हुन्थ्यो। अब यसमा के हुन्छ भने चाहिँ प्लस माइनस माइनस हुन्छ भन्नुको मतलब चाहिँ सब्ट्र्याक्ट गर्नु पर्दो रहेछ, सिक्स माइनस टू भने फोर हुन्छ हो कि नै, तर साइन चाहिँ यो ठुलाको हुनपर्छ कि होइन। यदि फेरि इक्वल भएपछि के हुन्छ भन्ने कसैलाई लाग्छ होला, यस्तो भएपछि के हुन्छ होइन, यसमा साइन चाहिँ एउटै आउँछ सबैको, तर सिक्स सिक्स कति हुन्छ माइनस टू हुन्छ, त्यति मात्रै फरक हुन्छ है त। यसरी चाहिँ हुन्छ। अब हामीले के गर्छौँ त भनेपछि त्यही वेमा यसलाई सल्भ गर्छौँ। अब यहाँ कति छ, सिक्स प्लस टू कति हुन्छ एट हुन्थ्यो, तर यहाँ माइनस साइन छ भनेपछि कति हुने भयो फोर एक्स स्क्वायर, अनि फेरि यहाँनिर कति हुन्छ थ्री माइनस फोर भनेको कति वान एक्स हुन्छ हो, अनि फेरि प्लस टूको टू, वान एक्सलाई एक्स मात्र लेख्दाखेरि पनि केही फरक पर्दैन है त, यसलाई के मात्र लेखिदिउँ भनेपछि एक्स मात्रै। त्यसैले अब योभन्दा फर्दर सिम्प्लिफाई गर्न सकिँदैन, त्यसैले यतिकैमा आन्सर हुन्छ है त। अब यतिकैमा आन्सर हुने भयो, यो चाहिँ सकियो। अब सेम वेमा एफ नम्बर छ, एफ नम्बरलाई हेर्दाखेरि चाहिँ एफ नम्बरलाई यतादेखि सल्भ गरौँ। एक्स स्क्वायरले यसलाई गर्न पऱ्यो three x square plus two x plus three, अनि फेरि माइनस टू एक्सले मल्टिप्लाई गर्नु पऱ्यो कतिलाई three x square plus two x plus थ्रीलाई। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो भनेपछि सेम वेमा अगाडिको जस्तै एक्स टाइम्स यहाँनिर एक्स टु the power कति छ two, x to the power two छ, त्यसले three comes as it is, तर त्यो पावर चाहिँ फोर हुने भयो। अनि फेरि प्लसको प्लस यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ भनेपछि एक्स टु the power कति हुन्छ थ्री हुन्छ, तर टू चाहिँ सेम आउने भयो किनकि यसको कफिसियन्ट भनेको कति छ वान छ, त्यसैले टू एक्स क्युब हुने भयो होइन। फेरि plus x square times three भनेको कति हुन्छ थ्री एक्स स्क्वायर, यसरी हुने भयो नि त होइन। फेरि माइनसको माइनस टू टाइम्स थ्री कति हुन्छ टू थ्री जा six, x to the power कति हुने भयो थ्री, अनि फेरि प्लस माइनस के हुन्छ माइनस हुन्छ, टू टू जा कति फोर, अनि एक्स टाइम्स एक्स भनेको कति एक्स स्क्वायर है त, अनि प्लस माइनस के हुन्छ माइनसै हुन्छ। अब यहाँनिर टू थ्री जा सिक्स, एक्सको एक्स हुने भयो। यो तरिकाले हामीले यसरी थ्री एक्स स्क्वायर प्लस एक्सलाई के गर्यौँ त भने ब्राकेट ओपन गऱ्यौँ कि होइन। अब यो ब्राकेट ओपन गरिसकेपछि चाहिँ सेम अगाडिको जस्तै काम के गर्ने रे, लाइक टर्मलाई एकातिर लेख्ने, plus two x cube minus six x cube अनि plus three x square minus four x square minus six x. अब यो भइसकेपछि यसरी लाइक टर्मलाई छुट्याउँदाखेरि पनि तर त्यो ल्याउँदाखेरि साइन सहित ल्याउन पर्छ होइन, अगाडि पछाडि बनाउँदाखेरि चाहिँ त। अब यसलाई हेर्दाखेरि कति हुन्छ, यो एज it is आउँछ किनकि यसको अरू त्यस्तो लाइक टर्म नै छैन। अनि फेरि यहाँनिर हेर्दाखेरि के हुने भयो सेम अगाडिकै जस्तो छ, यहाँ अगाडि पछाडि छ नि त्यति मात्रै फरक हो, तर पावर फरक छैन। माइनस कति हुन्छ four x to the power three, अनि फेरि माइनस एक्स स्क्वायर अनि फेरि माइनस सिक्स एक्स, यत्तिकैमा आन्सर हुन्छ। अब पावर चाहिँ त्यो घट्दो क्रममा मिलाउँदाखेरि डिसेन्डिङ अर्डरमा मिलाउँदाखेरि यही तरिकाले हुन्छ है त। यत्तिकैमा चाहिँ के हुन्छ आन्सर। यसलाई चेक गर्न मन लाग्छ भने चाहिँ यसमा एक्स स्क्वायर कमन आउँछ, बच्छ कति भनेपछि अब यतातिर यसलाई र यसलाई दुईवटामा कमन ल्याए पनि हुन्छ अथवा यसमा गराए पनि हुन्छ है त। एकैचोटि एक्स कमन ल्याउनु पर्छ होइन, त्यो ल्याएर आन्सर मिलेछ कि छैन भनेर चेक गर्दाखेरि पनि यसरी आउँछ है त। अब हामी 3 नम्बरमा हेरौँ सेम वेमा। म चाहिँ एउटा गर्छु, एउटा गरिसकेपछि हजुरहरूले आफै प्र्याक्टिस गर्नुहुनेछ है त। अब यसमा सुरुमा हेरौँ यो ए नम्बरमा चाहिँ के हुन्छ। ए नम्बरमा इजी छ। अब हामीलाई भनेको छ कि find the area of the following rectangle. रेक्ट्याङ्गलको के गर्न पर्नेछ? एरिया फाइन्ड आउट गर्न पर्नेछ। अब सानो क्लासमा हामीले एरिया अफ रेक्ट्याङ्गलको फर्मुला अथवा जुन आयतको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्थ्यो? लम्बाइ टाइम्स उचाइ अथवा लेन्थ टाइम्स ब्रेथ, हैन? अब यसमा हुने त्यही हो। भन्नुको मतलब अब लेख्न पर्यो लेन्थ अफ रेक्ट्याङ्गल आयतको लम्बाइ, ब्रेथ अफ रेक्ट्याङ्गल आयतको चौडाइ, हैन? अनि त्यो भइसकेपछि फेरि यही तरिकाले लेखेर अब सेम वेमा म चाहिँ एउटा त्यही तरिकाले लेखिदिन्छु एउटा, अनि यो चाहिँ सेम तरिकाले सिधै सल्भ गर्दा है त।
Solution here.
समाधान यहाँ अब लेन्थ अफ के लेख्न पर्यो भनेपछि रेक्ट्याङ्गल लेख्न पर्यो। हामीले सानो क्लासमा अब 5 र 6 मा लेखेको जस्तै हैन, सबैले रेक्ट्याङ्गल भन्नुको मतलब रेक्ट्याङ्गलको लेन्थ अथवा आयतको जुन चौडाइ र लम्बाइ हुन्छ नि हैन, त्यो भन्दा लम्बाइ लेख्दैछ हामीले। Length of rectangle L is equal to कति छ भनेपछि 5a minus 3 के मिटर युनिट आयो नि त हैन। अनि फेरि breadth of rectangle B equal to 2a plus 3 अनि फेरि कति मिटर दिएको छ। हामीलाई के सोधेको छ भनेपछि area of rectangle A equals to what हैन, थाहा छैन। चौडाइ कसको, रेक्ट्याङ्गलको चौडाइ अथवा आयतको चौडाइ अनि आयतको क्षेत्रफल यही भन्छ नि त हैन नेपालीमा, सायद त्यही नै भन्छ होला, होला भन्नाले पनि भन्छ नै हैन। We know area of rectangle A is equal to के हुन्छ L times B। नेपालीमा भन्दाखेरि चाहिँ आयतको के त क्षेत्रफल इक्वल टु लम्बाइ भन्छ के हुन्छ, लम्बाइ भने L भयो, चौडाइ भनेपछि B भयो हैन, त्यसैले L times B हुने भयो। अब यसमा L को भ्यालु सब्स्टिट्युट गरौँ त कति हुन्छ भनेपछि 5a minus 3 अनि फेरि मिटर त हामीले लास्टमा मिटर स्क्वायर लेखिहाल्छौँ एरियाको चाहिँ हैन। अब यहाँनिर कति छ भनेपछि टाइम्स B को ठाउँमा कति 2a plus 3। अब आफूलाई विचार लाग्छ भने चाहिँ अब कसैलाई सजिलो हुन्छ भने एलाई यो प्लस वाला अगाडि लिए पनि हुन्छ हैन, अब नलिए पनि यसलाई सिधै गरौँ, त्यो गर्दा पनि फरक चाहिँ पर्दैन, आन्सर चाहिँ उही नै आउँछ। भन्नुको मतलब पहिला यसलाई बिर्सिने पछाडिको टर्मलाई हैन, एउटा टर्मले यो सबैलाई मल्टिप्लाई गर्ने, त्यसैले 5a times कति 2a plus 3 अनि फेरि यसलाई बिर्सिने कति छ माइनस 3 2a plus 3। अब यो गर्दाखेरि कति हुन्छ 5 2 जा 10 हुन्छ, a times a भने कति a square अनि फेरि प्लसको प्लस 5 3 जा कति हुन्छ 15 अनि a को a अनि फेरि माइनस 3 2 जा कति हुन्छ 6a अनि फेरि माइनस अब प्लस माइनस के हुन्छ फेरि माइनसै हुन्छ, त्यसैले 3 3 जा 9। अब यो भइसकेपछि हेरौँ यहाँनिर 10 as it is a square, like term भनेको छ भनेपछि 15 र यहाँ माइनस 6 छ नि त हैन। अब 15 माइनस 6 भने कति हुन्छ, कति हुन्छ भनेपछि प्लस 9a हुन्छ माइनस 9 हुन्छ है त। अनि यस लास्टमा के लेख्न पर्यो फेरि भनेपछि यो त हामीले के गरिरहेछौँ भनेपछि एरिया निकालिरहेछौँ नि त, त्यसैले मिटर स्क्वायर हुने भयो है त। ल यसरी चाहिँ हामीले यो ए नम्बरलाई हेर्छौँ। अब यो त थाहा होला नि त सबैलाई, युनिट स्क्वायर युनिट हुन्छ यदि हामीले एरिया निकालिरहेछौँ भने, पेरिमिटर हुँदाखेरि जो युनिट हुन्छ त्यो नै हुन्छ। अनि फेरि भोल्युम निकाल्दाखेरि क्युब हुन्छ नि त, हो कि नि, त्यही वेमा चाहिँ यो हुन्छ।
अब यो बी नम्बरलाई हेरौँ। म बी नम्बरलाई सिधा यस्तो केही लेख्दैन, यो त लेख्ने तपाईँहरूले लेखिहाल्नुहुन्छ नि त होइन। अब मल्टिप्लाई गर्ने मात्रै हेरिदिन्छु म चाहिँ। अब लेन्थ भनेको छ कुन साइड हो, यो साइड हो नि त लेन्थ भनेको चाहिँ होइन, यो साइड, यो साइडको भन्नुको मतलब कति 5a minus 3 छ। त्यसैले यहाँनिर 5a minus 3 times कति छ भनेपछि a plus 2 छ। त्यसैले हामीले 5a ले a plus 2 लाई मल्टिप्लाई गर्नु पर्यो, माइनस 3 ले a plus 2 लाई पनि मल्टिप्लाई गर्नु पर्यो। अब 5 1 जा 5 a square plus 5 2 जा 10 a, अनि फेरि अब फेरि के हुन्छ भनेपछि minus 3a plus minus minus 3 2 जा 6 a हुने भयो। भन्नुको मतलब 5a square plus 7a minus 6, यो चाहिँ के हुन्छ हाम्रो आन्सर हुन्छ है त। ल यसरी यदि कसैले पहिले नै थाहा पाएको थियो भने केही फरक परेन, थाहा पाएपछि पाउनु पर्यो होइन। ल यो चाहिँ कतिको बी नम्बरको आन्सर भयो। अब छ सी नम्बरको आन्सर। सी नम्बरको के छ भनेपछि त्यो एउटा फर्मुलामै छ, ए क्युब माइनस बी क्युबको फर्मुलामा होइन। अब सिधा यो ए क्युब भनेपछि ए क्युब माइनस 1 आउँछ आन्सर। अब सजिलै हुन्छ, त्यही पनि हेरौँ हामीहरूले। अब यहाँ लेन्थ भनेको कति छ भनेपछि a square plus a plus 1 times a minus 1। अब यो गर्दाखेरि चाहिँ ए स्क्वायर, अब यसलाई मैले के गर्छु भनेपछि सजिलोको लागि, मेरो सजिलोको लागि अथवा सबैको सजिलोको लागि, हाम्रो सजिलोको लागि हामी के गर्छौँ भनेपछि यसलाई अगाडि ल्याइदिन्छौँ कि ए माइनस वानलाई चाहिँ ए माइनस वान अनि फेरि टाइम्स के गर्छौँ a square plus a plus 1 यस्तो गर्छौँ है त। त्यसैले हामीले पहिला एले a square plus a plus 1 अनि फेरि माइनस वान, अब एले माइनस वानले पनि a square plus a plus वानलाई multiply गर्छ। अब यो मल्टिप्लाई गर्दाखेरि ए टाइम्स ए स्क्वायर भनेको कति हुन्छ a to the power 3, किनकि पावर बढ्छ मल्टिप्लाई गर्दाखेरि, यसैले ए टु the power कति 3 प्लस ए टाइम्स ए भने a square plus a one चाहिँ ए नै हुन्छ होइन, minus a square minus a minus a minus 1। अब यो हुँदाखेरि चाहिँ के हुन्छ भनेपछि लाइक टर्मलाई एकातिर लेख्छौँ हामीले, त्यसैले plus a square minus a square plus a अनि माइनस ए छ अनि फेरि माइनस वान। यो भइसकेपछि यहाँनिर यो plus minus plus minus cancel out हुन्छ, बच्छ कति ए क्युब माइनस वान है त। एउटा फर्मुला पनि हुन्छ, सिधा formula a cube minus b cube is equal to कति हुन्छ अरे फ्याक्टराइज फर्म चाहिँ ए माइनस बी अनि फेरि a square plus ab plus b square, यो हुन्छ एउटा फर्मुला चाहिँ। अब यो हामीले 9 क्लासमा हेर्छौँ होइन, अहिले थाहा पाउँदाखेरि पनि केही फरक पर्दैन है त। ल यति चाहिँ हुन्छ, सी नम्बरसम्म भयो। अब डी नम्बरलाई चाहिँ हेरौँ है त। डी नम्बरलाई हेरौँ। अब यसमा पनि के छ त भनेपछि म सिधै मल्टिप्लाई गरिदिन्छु है त। अब लेन्थ भनेको कति छ 2x plus 3y minus 2 times, अब अरू लेख्ने काम चाहिँ तपाईँको, किनकि सिम्पल छ, त्यस्तो सेम नै हुन्छ होइन एउटा गरेपछि। अब मिटर स्क्वायर लेखिदिने लास्टमा चाहिँ, त्यो चाहिँ सम्झिनु पर्यो। यसलाई पनि के गर्ने अगाडि पछाडि गराउँछ हाम्रो सजिलोको लागि। 2x plus 3y minus 2। अब यसमा पनि सेम एक्सले कसलाई 2x plus 3y minus 2 minus y अनि फेरि 2x plus 3y minus 2। यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 2, किनकि यहाँ कफिसियन्ट 1 छ हो कि नि, त्यो भएर 2 1 2 नै हुने भयो। यसमा केही हेर्नै पर्ने होइन, तर त्यो भेरिएबललाई चाहिँ हेर्न पऱ्यो है अथवा बेसलाई चाहिँ हेर्न पऱ्यो। सो हामीले के लेख्न पाइयो 2 अनि एक्स टाइम्स एक्स भने कति हुन्छ एक्स स्क्वायर प्लस 3 त एज it is नै आउँछ, एक्स टाइम्स why भने के हुन्छ एक्स why, त्यसैले एक्स why लेख्ने। अनि फेरि एक्स टाइम्स माइनस 2 छ, त्यसैले पहिला माइनस 2 चाहिँ लेखिहाल्नु पऱ्यो किनकि यसको कफिसियन्ट 1 नै छ, त्यसैले एक्सको एक्स नै आउने भयो माइनस, अब यहाँ माइनस चाहिँ अब केही छैन अथवा प्लस छ होइन, प्लस माइनस के हुन्छ माइनस, त्यसैले 2 को 2 यसको कफिसियन्ट पनि 1 नै छ नि त, त्यही भएर एक्स वाईको xy। अनि फेरि माइनस 3 अगाडि ल्याऊँ, y times y भनेको कति हुन्छ? Y square. अनि फेरि यहाँनिर माइनस, योसँग माइनस छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। अनि फेरि y times 2 भनेको कति हो? 2y। अब यसो हेर्दाखेरि लाइक टर्म कोही छन् कि छैनन् हेर्ने। अब यहाँनिर हेर्दाखेरि 2x square, अब यो plus 3xy minus 2x minus 2xy अनि minus 3y square plus 2y। अब यसरी हेर्दाखेरि चाहिँ यो लाइक टर्म छ, लाइक टर्मलाई एकातिर बनाउँ त है। हेर xy भयो, यसको xy जस्तै कहाँ यहाँ छ नि त, त्यो फेरि माइनस साइन सहित छ, 2xy यसरी। अनि फेरि माइनस 2x plus 2y लेखिदिउँ, किनकि यहाँ 2 2 सजिलो हुँदै आएको छ नि त होइन, माइनस 3y square सजिलो राम्रो देखिन्छ भन्नको लागि माथि हो, पछाडि राख्दाखेरि केही फरक पर्दैन। अब यो हेर्दाखेरि 2x square, यहाँ 3 माइनस 2 भनेको कति हुन्छ? 1 हुन्छ, त्यसैले यसलाई xy मात्रै लेख्न पाइने भयो। अनि फेरि minus 2x plus 2y minus 3y square, यसरी हामीले लेख्न सक्छौँ यसलाई चाहिँ। यसरी चाहिँ लेखिने भयो। अब यसमा चाहिँ सम्झिन पर्यो कि सबैले मल्टिप्लाई गर्नुपर्छ होइन, अगाडि पछाडि गराउँदाखेरि फरक पर्दैन भन्ने चाहिँ सम्झिनु पर्यो। अब यसमा पनि सेम तरिकाले नै हो। यसमा कति नै भयो? एक्स स्क्वायर प्लस 3, अब x square plus x plus 3 times 7x minus 2। अब यो गर्दाखेरि पनि यसलाई पनि के गर्ने? 7x minus 2 अनि फेरि x square plus x plus 3, अनि यो गर्दाखेरि कति हुन्छ भनेपछि 7x ले पहिला x square plus x plus 3लाई multiply गर्ने, अनि फेरि माइनस 2 ले पनि के गर्नु पर्यो? X square plus x plus 3लाई multiply गर्नु पर्यो। अब त्यो गर्दाखेरि कति हुन्छ भनेपछि 7 टाइम्स, अब यसको त कोएफिसिएन्ट 1 छ, केही हेर्न परेन, त्यसैले 7लाई 7 लेख्ने, x to the power 2 यहाँ 1 छ भनेपछि कति हुने भयो? 3 हुने भयो। अनि प्लसको प्लस यहाँ 7 आइहाल्ने भयो, किनकि कोएफिसिएन्ट 1 छ नि त होइन, त्यसैले x times x भनेको कति हुन्छ? X square. अनि फेरि प्लसको प्लस 7 3 जा कति? 21, योसँग अगाडि x पनि छ त्यसैले x लेखौँ। अनि फेरि माइनस 2 को 2, एक्स स्क्वायरको x square plus minus minus नै हुने भयो होइन। अनि त्यो भइसकेपछि फेरि कति हुने भयो? 2 1 जा 2, त्यसैले 2x नै हुने भयो। अनि फेरि माइनस 2 टाइम्स 3 कति हुन्छ? प्लस माइनस माइनस हुन्छ, अनि 3 2 जा 6 हुन्छ है त। अब लाइक टर्मलाई एकातिर लेखौँ, कोही छन् कि छैनन्? X cube plus 7x square. अब यसमा हेर्दाखेरि चाहिँ के छ? लाइक टर्म देखिन्छ, कहीँ देखिन्छ? यो छ एउटा, अनि एउटा यो छ होइन, फेरि यहाँ छ, त्यसैले हामीले त्यसलाई छुट्टा छुट्टै लेखौँ, भनौँ मतलब अगाडि मिलाएर लेख्छौँ क्या है त। साइन सहित लेख्न पर्छ फेरि प्लस 2x square अनि फेरि प्लस 21x minus 2x अनि बचा एकले 6 छ। अब यो भइसकेपछि हामीले के गर्ने भयौँ त भनेपछि यहाँनिर हेर्दाखेरि यसको त केही छैन, त्यसैले 7x cube अनि फेरि अब हेरौँ यसमा चाहिँ के हुन्छ। यो 7x square minus 2x square कति हुन्छ? माइनस हुन्छ, भन्नुको मतलब कति? 5 हुन्छ होइन। तर के लेख्ने साइन माइनस कि प्लस भन्ने कसरी लाग्छ भने ठुलाको जे छैन त्यही लेख्ने, प्लस कति हुने भयो? 5x square. अनि त्यो भइसकेपछि फेरि 21 माइनस कति छ? 2 छ। अब 21 माइनस 2 छ भनेपछि यहाँ पनि त्यही सेम हो, 21 माइनस 2 भनेको कति हुन्छ फेरि? प्लस 19x हुन्छ है त, माइनस 6। यसरी चाहिँ हुने भयो। अब क्यालकुलेसनमा कतै एरर चाहिँ हुन भएन होइन, अब मेरो भए पनि अब त्यो तपाईँले आफै करेक्ट गर्नु होला है त। भन्नुको मतलब कन्सेप्ट चाहिँ मैले भनिदिइसकेँ। अब यसमा केही त्यस्तो भएपछि हजुरहरूले त्यसलाई करेक्ट गर्नु होला है त। अब यसरी चाहिँ हुन्छ। भन्नुको मतलब के गर्नु पर्यो? प्रत्येक टर्मलाई मल्टिप्लाई गर्नु पर्यो कि, अनि यसलाई अगाडि पछाडि गराउँदा केही फरक पर्दैन है त। अब यो सकिसकेपछि 4 नम्बरमा छ। 4 नम्बरमा पनि सेम हामीले 3 नम्बरमा गरेको जस्तै नै गर्नुपर्छ, किनकि पहिले हेरौँ त, यहाँ झन् पहिले के दिइसकेको छ, पहिले भनिसकेको छ if the length and breadth of rectangular land are 3x plus 2 अनि 2x minus 7 मिटरलाई हेर्नु पहिल्यै दिइसकेको छ यसमा चाहिँ होइन। भन्नुको मतलब अहिले पनि area of land find out गर्ने भने यो ए को गर्न सक्नेले बीको गरिहाल्छ होइन, किनकि यहाँनिर सेम के लेख्न पर्यो? Length of rectangular land L is equal to 3x। भन्नुको मतलब कुनै पनि आयताकार जुन एउटा फिल्ड ल्यान्ड थियो अरे हैन, जग्गाको के लम्बाइ कति हुने भयो? 3x plus 2 metre हुने भयो। अनि सेम तरिकाले ब्रेथ लेख्न पर्यो 2x minus 7, same अगाडि लेखे जस्तै नै हुन्छ, तर त्यो रेक्ट्याङ्गलको ठाउँमा रेक्ट्याङ्गुलर ल्यान्ड आउँछ, त्यति मात्रै फरक हो है त। म चाहिँ यसलाई सल्भ गर्छु। के लेख्न पर्यो? Length of rectangular land L is equal to 3x plus 2 meter लेख्न पर्यो, हो कि नै? सेम वेमा ब्रेड्थ अफ रेक्ट्याङ्गुलर ल्यान्ड आयताकार जग्गाको चौडाइ B is equal to 2x minus 7 meter हुन्छ। अनि हामीलाई एरिया फाइन्ड आउट गर्न पर्ने छ नि त हैन। Area of the rectangular land A is equal to हामीलाई थाहा छैन, फेरि we know area of rectangular land A is equal to के हुन्छ अरे? L times B हुन्छ अरे। अब सेम हो, पहिला हामीले नम्बरले मल्टिप्लाई गर्थ्यौँ नि, त्यस्तै ल चाहिँ अल्जेब्रिक एक्सप्रेसनलाई मल्टिप्लाई गर्नुपर्छ कि, त्यति मात्रै सम्झिन पर्यो। L भनेको कति छ? 3x plus 2 times कति? 2x minus 7 छ है त। अब यसलाई मल्टिप्लाई गर्ने, यसलाई के गर्न सकिन्छ अब चाहिँ भनेपछि 3x 2x minus 7 अनि प्लस 2 2x minus 7। भन्नुको मतलब पहिला यसलाई बिर्सिने, अगाडि लेख्ने, फेरि त्यसको साइन सहित प्लस 2 ले यसलाई 3x लाई बिर्सेर यतातिर मल्टिप्लाई गर्ने। यो गर्दाखेरि कति आउँछ? 3 2 जा 6x square minus 3 7 जा 21 x को x plus 2 2 जा कति? 4x minus 2 7 2 7 जा 14, यसरी हुन्छ। अब यो गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 6x square अब माइनस कति हुन्छ भनेपछि यहाँनिर 17x हुने भयो, अनि त्यो भइसकेपछि माइनस 14 को 14। अनि यसलाई अब युनिट अहिले के दिएको छ? मिटर छ, त्यसैले मिटर स्क्वायर हुने भयो त, meter square. So the area of the rectangular land is this meter square लेख्न पर्यो। यसरी चाहिँ लेख्न पर्छ। यसको जुन लेन्थ ब्रेथ फाइन्ड आउट गर्ने फेरि के हुन्छ भनेपछि त्यो डिभिजन गर्ने हुन्छ हैन, डिभिजन पनि हामी पछाडि हेर्छौँ। पुरै सिलेक्ट भयो। ल यो तरिकाले हामीले सेम वेमा बीको पनि गर्न सक्छौँ है त। सजिलो छैन, अब सजिलै छ यो चाहिँ हैन, त्यस्तो अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ मजाले अब सकिन्छ। माथिको पनि पुरै सिलेक्ट हुन्छ त, पुरै नै आउने भयो होइन। ल यतिकैमा ठिक छ। अब सेम वेमा तपाईँले यसलाई पनि गर्न सक्नुपर्छ। अब इरेजै गरिदिनु यसलाई होइन। अब बी नम्बरमा सिधा मल्टिप्लाई मात्रै गरिदिन्छु म चाहिँ होइन। लेन्थ र ब्रेथ यसरी दिएको छ। लेन्थ कति दिएको छ? लेन्थको भ्यालु कति छ? 3x minus 2y times x minus y plus 3। 3x ले यसो गरेर देखाउन पऱ्यो होइन, माइनस y plus 3 देखाउन पऱ्यो नि त। यसरी गरे भने अब सजिलोका लागि होइन, बुझ्नको लागि, बुझिने तरिकाले चाहिँ यस्तो गर्दा सजिलो हुन्छ। अनि फेरि माइनस 2y को 2y, यसले पनि कसलाई मल्टिप्लाई गर्छ? x minus y plus 3 लाई मल्टिप्लाई गर्छ कि।
अनि यो भइसकेपछि त सेम वेमा ब्राकेट ओपन गर्ने हो। अब त 3 as it is x square हुने भयो माइनस 3xy अनि फेरि प्लस 3 3 जा 9x हुने भयो हैन, माइनस अब 2xy को xy हुने भयो, माइनस माइनस प्लस बनाइदिन्छ। अब चाहिँ हेर्नु ख्याल गर्नु पऱ्यो, योसँग के छ माइनस साइन, योसँग के छ minus sign, minus minus plus हुन्छ नि त हैन। हो त्यही भएर यो साइन चाहिँ के लेख्न पऱ्यो यहाँनिर प्लस साइन ल्याउनु पऱ्यो है। अनि फेरि 2y times y भनेको कति हुन्छ 2y square, अनि फेरि प्लस माइनस माइनस 2 3 जा 6 हुन्छ, y को y हुन्छ। अब यो हेर्दाखेरि चाहिँ कति हुने भयो 3x square minus 3xy minus 2xy plus 9x minus 6y plus 2y square. अब यसलाई त यो 6y लाई किन अगाडि ल्यायो भने त्यो पछाडि राख्दा पनि केही फरक पर्दैन, तर सुइटेबल राम्रो देख्ने हुन्छ नि त हैन, त्यसरी चाहिँ सही हुन्छ भनेर अगाडि लेखेँ। त्यसैले 3x square अनि माइनस 3 माइनस 2 भनेको कति हुन्छ माइनस 5xy हुन्छ नि त हैन, अनि फेरि plus 9x minus 6y plus 2y square, यतिकैमा answer हुन्छ है त यो चाहिँ। अनि मिटर स्क्वायर पनि लेख्न पर्यो फेरि, किनकि एरिया फाइन्ड आउट गरिरहेको छ नि त हामीले हैन, यसरी चाहिँ हुन्छ। अब यो भइसकेपछि 15 नम्बरतिर हेरौँ, यसमा पनि एरिया नै फाइन्ड आउट गर्न पर्छ हैन। अब यसमा के छ भनेपछि लेन्थ चाहिँ पहिले दिएको छैन, त्यति मात्रै फरक छ, तर हामीले लेन्थ फाइन्ड आउट गर्न सक्नु पर्यो। लेन्थ भनेको के हो भनेपछि यो साइड हो नि त हैन, यो साइड टोटल लेन्थ कति हुन्छ 7x plus 2y हुन्छ, अनि ब्रेथ कति हुन्छ x plus 3y हुन्छ नि त हैन। यही मेथडले चाहिँ गर्ने हो है त। लेन्थ चाहिँ सुरुमा दिएको छैन यसमा, पहिला चाहिँ दिएको हुन्थ्यो, अब यसमा सुरुमा दिएको छैन लेन्थ है त। त्यसैले हामीले के लेख्न पर्यो, यो सबै रेक्ट्याङ्गुलर अब्जेक्ट हो है। अब ए को लागि गर्छु म चाहिँ सेम वेमा लेन्थ अफ रेक्ट्याङ्गुलर अब्जेक्ट, आयताकार वस्तुको लम्बाइ नेपाली मिडियमको लागि एल इक्वल्स टु कति छ भनेपछि यहाँनिर 7x plus 2y छ। अनि अब यसमा युनिटहरू केही राखेन होइन, त्यही भएर युनिट हामीले केही राख्न परेन, यतिकैमा लेख्न पर्यो। सेम वेमा ब्रेड, ब्रेड होइन है फेरि breadth rectangular object B equals to कति छ, अब हेरौँ त यहाँ एक्स, यहाँदेखि यहाँसम्म यति मात्रै एक्स भनेको, अनि यहाँ कति, यहाँदेखि यहाँसम्म कति छ 3x छ, टोटल जोड्दाखेरि कति हुनुभयो, एड गर्न पऱ्यो अथवा जोड्न पऱ्यो यसले चाहिँ एक्स प्लस 3y। अब युनिट केही राखेन, त्यसैले केही लेख्न परेन। अनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने भनेको के छ, area of rectangular object as it is A equals to हामीलाई थाहा छैन, तर एउटा फर्मुला थाहा छ फेरि हामीहरूलाई, we know area of rectangle लेखे पनि भयो। अहिले यसमा रेक्ट्याङ्गुलर अब्जेक्ट छ, त्यसैले हामीले के लेख्छौँ rectangular object A is equal to के हुन्छ एल टाइम्स बी हुन्छ। अब एल को भ्यालु कति छ भनेपछि 7x plus 2y छ र बी को भ्यालु कति छ x plus 3y छ। अब भनेपछि सेम वेमा अगाडि हामीले बाइनोमियल टाइम्स बाइनोमियल गरे नि त हैन, सेम वेमा चाहिँ यो हुन्छ। अब यसमा के छ भनेपछि 7x ले पहिला कसलाई मल्टिप्लाई गर्न पर्यो, x plus 3y लाई मल्टिप्लाई गर्ने, प्लस 2y ले फेरि कतिलाई मल्टिप्लाई गर्ने, x plus 3y लाई मल्टिप्लाई गर्नुपर्छ। त्यो गर्दाखेरि कति आउँछ भनेपछि 7 टाइम्स x भनेको कति हुन्छ 7x square. अनि त्यो भइसकेपछि फेरि अब यहाँनिर यो x छ, यो x त्यही भएर पावर चाहिँ बढायो होइन, तर यसमा पावर चाहिँ फेरि बढ्दैन किनकि यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल छ नि त होइन। सो हामीले कति लेख्न पर्यो प्लस 7 3 जा कति 21, x times y भनेको कति हुन्छ xy, अनि फेरि प्लस 2 टाइम्स प्लस 2y छ, अनि यहाँनिर x छ, तर यसको कोएफिसिएन्ट त केही छैन नि त, हामीले त्यसले केही लेख्न परेन, 2 नै लेख्न पर्यो। x times y भन्नु र y times x भन्नु के हो सेम हो। अब लास्टमा छ फेरि 2y times 3y। अब यसमा हेर्दाखेरि यसको कोएफिसिएन्ट 2 छ, y को कोएफिसिएन्ट यहाँ कति छ 3 छ। हामीले त कन्स्टेन्टले कन्स्टेन्टलाई मल्टिप्लाई गर्ने हो, भेरिएबलले भेरिएबललाई मल्टिप्लाई गर्ने हो नि त। सो हामीले के लेख्न पर्यो 3 2 जा 6, y times y भने कति हुन्छ y square हुन्छ है त। अब यसरी गरिसकेपछि फेरि अझै बाँकी छ के भनेपछि यहाँनिर यो xy छ, पछाडि पनि xy छ, यिनी त के भयो लाइक टर्म भयो नि त होइन। त्यही भएर लाइक टर्म भएर हामीले के गर्न मिल्यो, यिनीहरूलाई एडिसन छ यसलाई तिनीहरू बिचको साइन, त्यसैले हामीले यसलाई एड गर्न पर्यो। That is 21 plus 2 भनेको कति हुन्छ? 23, एक्स वाईको एक्स वाई अनि फेरि प्लस 6 वाई स्क्वायर, यसरी चाहिँ हामीले लेख्न पर्छ है त। अब यसमा हामीलाई युनिट कुनै दिएको छैन, त्यही भएर हामीले स्क्वायर युनिट लेख्दाखेरि पनि हुन्छ अथवा यतिकैमा लेखे पनि हुन्छ है त। सेम वेमा हामीले ए, बी, सी र डीलाई सल्भ गर्नुपर्छ। अब यसमा के हुन्छ बीमा भनेपछि यसमा बाइनोमियलले ट्राइनोमियललाई मल्टिप्लाई गर्छ अहिले चाहिँ। अब यसमा के हुन्छ फेरि ट्राइनोमियललाई ट्राइनोमियलले बाइनोमियललाई, यसलाई अगाडि पछाडि गराउँदाखेरि केही फरक पर्दैन। सेम वेमा हामीले जुन 3 नम्बरमा गरेका छौँ त्यही कन्सेप्ट चाहिँ युज हुन्छ है त। अब यो चाहिँ कति ए नम्बरको आन्सर हो। सेम वेमा हजुरहरूले यो बी, सी र डीलाई सल्भ गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ सल्भ गर्न सकिन्छ। अब सी पनि उस्तै हो तर फरक सबैमा यसलाई चाहिँ के हुन्छ भनेपछि साइन चाहिँ यसलाई एड नै गर्न पर्छ है, यो पनि एड नै हुन्छ। यसको लेन्थ कति हुने भयो 2x plus y plus 1, यसको लेन्थ कति हुन्छ भनेपछि सबैको ठाउँमा यसरी प्लस लेखिदिने अनि त्यसलाई चाहिँ मल्टिप्लाई गरिदिने है त। यसको पनि के हुन्छ ब्रेथ भने ए प्लस बी, यसको ब्रेथ 3 प्लस एक्स, यसको लेन्थ चाहिँ माथि लेखिसक्यो, यसमा पनि प्लस चाहिँ प्लस गर्नुपर्छ अनि एन्सर आइहाल्छ। यही तरिकाले अब हामी स्टार्ट गरौँ लास्ट क्वेसनहरू, त्यो भने 6 र 7 छ। सुरुमा 6लाई हेरौँ। अब 6 नम्बरको क्वेसन पनि अगाडिकै जस्तै तर थोरै फरक यसमा के छ भनेपछि सोध्ने तरिका मात्रै फरक छ होइन। यसमा पनि मल्टिप्लाई नै गर्नुपर्छ अनि त्यसमा यदि एक्सको भ्यालु राख्ने भने चाहिँ कति आउँछ भनेर मात्रै फरक छ यसमा होइन। अब 6 नम्बरलाई हेर्दाखेरि चाहिँ 6 नम्बरमा find the multiple of 3x plus 2 and 2x minus 1, find the value of it when x equals to 20 भनेको छ। भन्नुको मतलब यसलाई मल्टिप्लाई गर्ने दुईवटालाई, यदि यसको भ्यालु चाहिँ x is equal to 20 हुँदाखेरि कति होला भनेर सोधेको छ। त्यसले हामीले के गरौँ पहिला त्यसको प्रोडक्ट निकाल्ने, त्यसको प्रोडक्टमा x को ठाउँमा गएर राख्ने 20 राख्ने। अब सो हामीले हेर्दाखेरि चाहिँ के लेख्न पर्यो, product of 3x plus 2 and कति छ 2x minus 1 छ। अब यसलाई मल्टिप्लाई गरौँ कति हुन्छ 3x plus 2 times 2x minus 1 हुने भयो। अब हामीलाई थाहा छ सुरुमा 3x ले 2x minus 1 लाई मल्टिप्लाई गर्छ हो, त्यसैले 2x minus 1 हुने भयो अनि प्लस 2 ले पनि सेम वेमा 2x minus 1 लाई मल्टिप्लाई गर्छ। अब यो गर्दाखेरि कति हुन्छ 3 2 जा कति 6x square minus 3x अनि फेरि प्लस 2 2 जा कति 4x को x minus 2 1 जा 2। अब यसरी गर्दाखेरि चाहिँ यसमा हेरौँ त के छ भनेपछि लाइक टर्म भने चाहिँ माइनस 3x र प्लस 4x छ नि त, त्यसले हामीले के लेख्न मिल्छ प्लस 4x minus 3x पनि लेख्न मिल्छ। बुझिने तरिका लेख्दाखेरि माइनस 3x अनि माइनस 2, यो गर्दाखेरि कति हुने भयो 6x square अनि फेरि प्लस 4 माइनस 3 भनेको कति हुन्छ 1 हुन्छ नि त होइन, 1x अथवा x मात्रै लेखौँ यसलाई, माइनस 2 को 2 एज it is हुन्छ। अब यसको भ्यालु यदि हामीलाई x is equal to कति राख्ने हो भने 20 राख्ने भनेर सोधेको क्वेसनले फेरि, त्यसैले हामीले के गर्छौँ त भनेपछि x को ठाउँमा कति राख्छौँ 20 राख्छौँ। x को ठाउँमा 20 राख्दाखेरि इफ यसको आन्सर चाहिँ अझै यतातिर हो है, if x is equal to 20, अब x is equal to 20 हुन्छ भने हामीले के लेख्न पर्यो प्रोडक्ट। अब 6 टाइम्स x को ठाउँमा कति राख्ने 20 अनि त्यसको होल स्क्वायर गर्ने प्लस अनि फेरि यहाँनिर x को ठाउँमा 20 राख्न पर्यो माइनस 2, अनि यो गर्दाखेरि कति हुन्छ 6 टाइम्स 20 को स्क्वायर भनेको कति हुन्छ 400 हो अनि प्लस 20 माइनस 2 लेख्ने। अब 400 टाइम्स 2 गरे कति, 400 टाइम्स 6 गरे कति हुन्छ 6 4 24, 00 प्लस 20 माइनस 2, अनि यसलाई गर्दाखेरि 2420 माइनस 2, अब त्यो गर्दाखेरि कति हुन्छ भनेपछि 2400, अब 400 भन्नाले पनि 20 सब्ट्र्याक्ट गर्न पर्यो, कति हुन्छ भनेपछि 420 माइनस 2 गरौँ, कति हुन्छ 8 हुन्छ, उतातिर 1 हुन्थ्यो भनेपछि 18 हुँदो रहेछ होइन। त्यसैले 418 हुने भयो है त। यसरी चाहिँ हामीले कति 6 नम्बरको गऱ्यौँ, कति आउँदो रहेछ 2418। सेम वेमा 7को पनि सेम छ, फरक चाहिँ केही नै छैन, त्यहाँ भ्यालु मात्रै फरक हो होइन। यसरी चाहिँ हामीले 6 नम्बरको गऱ्यौँ। अब लास्ट छ 7 नम्बरको। 7 नम्बरको म चाहिँ प्रडक्ट गरिदिन्छु, तपाईँहरूले त्यसको आन्सर चाहिँ लेख्न पर्छ है त आफै। 7 नम्बरको हेर्दाखेरि चाहिँ अब यसमा कति छ, 7x minus 5y times x plus y minus 2। अब यसलाई पनि के गर्नु पर्यो, 7x ले x plus y minus 2लाई multiply गर्छ। अब फेरि माइनस 5y ले पनि कसलाई मल्टिप्लाई गर्छ, x plus y minus 2लाई multiply गर्छ। अब यो मल्टिप्लाई गर्दाखेरि के गर्नु पर्यो भनेपछि 7 टाइम्स x भने कति हुन्छ, अब यसमा x, यसमा पनि x, x को पावर कति हुन्छ 2 हुन्छ। अब 7 कोएफिसिएन्ट 1 छ भने 7 1 चाहिँ 7 हुने भयो, x square अनि प्लस कति हुने भयो, 7x times y भनेको छ भनेपछि 7xy हुन्छ, त्यसैले 7xy हुने भयो। अनि फेरि यहाँनिर यसको कोएफिसिएन्ट कति छ 7, अनि यहाँ यसको कन्सटेन्ट कति छ 2, भनेपछि 7 2 जा कति हुन्छ 14। अहिले साइन चाहिँ माइनस आउने भयो, किन योसँग माइनस साइन छ, योसँग त plus sign, plus minus minus भयो, अनि x को x हुने भयो। अब सेम वेमा फेरि माइनस 5y, अब यसमा माइनस चाहिँ किन आउने भयो त भनेपछि यसको साइन अहिले पोजिटिभ छ नि त, त्यसले अब यसमा पोजिटिभ टाइम्स नेगेटिभ के हुन्छ, नेगेटिभ नै हुन्छ, अथवा नेगेटिभ टाइम्स पोजिटिभ पनि के हुन्छ नेगेटिभ, त्यसैले माइनस लेख्यौँ। 5y times x भनेपछि कति हुने भयो, xy y एक्सलाई के पनि लेख्नु मिल्छ, xy लेख्नु मिल्छ नि त। अनि प्लस, अब यहाँ प्लस छ त माइनस छ भनेपछि माइनस हुने भयो, 5y times y भने y square, अनि माइनस 5 यहाँ माइनस छ, माइनस माइनस प्लस साइन आउँछ, 5 2 जा कति हुन्छ 10, y को y हुने भयो। अब यो भइसकेपछि यति सकेपछि हामीले के हेर्न पर्छ, लाइक टर्म छन् कि छैनन् भनेर हेर्न पर्छ। अब लाइक टर्म देखिन्छन् कि देखिँदैनन्, यसो हेर्दाखेरि चाहिँ के छ भनेपछि 7x square, यहाँ xy छ, यहाँ पनि के छ xy छ, त्यसैले के गर्ने भयो त भनेपछि हामीले प्लस 7xy अनि फेरि माइनस 5xy minus कति हुने भयो 14x अनि फेरि माइनस 5, अब यसलाई पछाडि लेखौँ ल, त्योभन्दा 10लाई अगाडि ल्याइदिउँ किनकि राम्रो देखिन्छ, 10y अनि फेरि माइनस 5y square हुन्छ। अब यो गर्दाखेरि 7x square 7 minus 5 कति हुन्छ भनेपछि 2 हुन्छ, त्यसैले 2xy minus 14x plus 10y minus 5y square. यत्तिकैमा आन्सर त हुन्थ्यो, तर अझै हामीले यसको भ्यालु पनि निकाल्नुपर्छ सेम वेमा। फेरि के गर्ने, if x is equal to कति दिएको छ यसलाई 10, y is equal to कति दिएको छ 5 दिएको छ। अहिले चाहिँ दुईवटा भ्यालु राख्नुपर्ने थियो, माथि चाहिँ एउटा मात्रै थियो होइन, 20 मात्रै राख्नु पर्थ्यो, तर यसमा चाहिँ दुईवटा भ्यालु छ। त्यो भने कति कति छ त भनेपछि एउटा x को ठाउँमा कति राख्नु पर्यो भनेपछि 10, y को ठाउँमा कति राख्ने 5 राख्ने। त्यसैले अब हामीले के गरौँ त भनेपछि फेरि यसैलाई if x is equal to 10 and y is equal to कति 5। अब यही भ्यालुमा के राख्नुपर्छ हामीले भनेपछि यसरी बनाऊँ, 7 टाइम्स x को ठाउँमा कति राख्ने 10 होल स्क्वायर अनि फेरि प्लस 2x छ, 2xy छ होइन, त्यसैले हामीले 2 टाइम्स x को ठाउँमा 10 राख्नुपर्छ र y को ठाउँमा 5 राख्नुपर्छ, अनि फेरि माइनसको माइनस 14 को 14 टाइम्स x को ठाउँमा कति राख्ने 10, अनि त्यो राखिसकेपछि फेरि प्लस 10 टाइम्स अब y को ठाउँमा कति राखिदिने 5, अनि फेरि माइनस 5 अब y स्क्वायरको ठाउँमा कति राख्ने भने फेरि टाइम्स 5 स्क्वायर राख्न पऱ्यो, किनकि y को ठाउँमा कति राख्नु भने क्वेसनले भनेपछि 5, त्यसैले टाइम्स 5 स्क्वायर। अब यसलाई मल्टिप्लाई गर्नु कति आउँछ आन्सर लेख्ने त 7 टाइम्स यहाँ 100 हुन्छ प्लस यो गर्दाखेरि कति हुन्छ 2 5 जा 10, 10 10 जा कति 100, अनि फेरि माइनस छ, माइनस 14 टाइम्स 10 भने 140 प्लस 50 माइनस, अब यहाँ 5 टाइम्स कति हुन्छ? 125 हुन्छ। 5 टाइम्स कति? 25 हुन्छ, त्यो भने कति? 125। यसलाई सबैलाई सिम्प्लिफाई गर्ने अनि आन्सर चाहिँ आइहाल्छ। 700 plus 100 minus 140 plus 50 minus 125। यसलाई सल्भ गरेपछि आइहाल्छ है त। अब त्यहाँ चाहिँ माइनस 125 यसरी गर्न पर्यो अनि आन्सर आइहाल्छ।